दर्शक महानुभावहरू, यतिखेर हाम्रो दीपक जन युटुब च्यानल हेर्दै हुनुहुन्छ। कृपया हजुरहरूले चाहिँ हाम्रो युटुब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युटुब च्यानल सब्सक्राइब गरेर जोडिनु होला। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईहरूलाई चाहिँ हाम्रो डेली युटुब भ्लगहरू देखाउन चाहन्छु र भ्लगमा देखिसक्नु भएको छ अगाडि हामी चाहिँ आजको यात्रा चाहिँ बजारतिर जाँदैछु र बाटोमा गाईहरू टन्नै गाईहरू पाइरहेको छु अनि देखिरहेको छु। हजुरहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि भनेर भन्न चाहन्छु है। अनि लाइक अनि कमेन्ट अनि सेयर गरेर पनि हजुरहरूले चाहिँ साथ अनि सपोर्ट गर्नुहोला। अब हामी चाहिँ यात्रामै छु र अब अगाडि जाने क्रम भइरहेको छ र अब बिस्तारै हामी चाहिँ बजारको बिचैमा गइरहेको छु यतिखेर। अनि बिचमा चाहिँ सबै बजारहरू छ अनि यहाँ चाहिँ धेरै धेरै सबै सामानहरू पाउँदो रहेछ होइन यो बजार चाहिँ। अनि अति रमाइलो रमाइलो ठाउँ रहेछ। अनि यता चाहिँ भेजिटेबलहरू अनि चाहिँ फलफुलहरू फ्रुटहरू बिक्री गर्ने अनि चाहिँ बजारमा चाहिँ राम्रो कपडाहरू गर तातो ठन्डी समयमा चाहिँ लगाउने तातो तातो कपडाहरू पनि पाउँदो रहेछ अनि एकदम राम्रो छ। अनि आजको चाहिँ हामीले राम्रो भ्लगहरू बनाइरहेको छु। यो भ्लगलाई चाहिँ माया गरिदिनु होला है त। धेरै यो ठाउँको चाहिँ पब्लिक एकदम धेरैभन्दा धेरै छ। अनि यहाँ चाहिँ यो पैदल यात्रा गर्दा चाहिँ बाटो पाउन गाह्रो हुन्छ होइन। अनि धेरैभन्दा धेरै पब्लिकहरू छ, गाडीहरू मोटरहरू त्यस्तै छ। अनि हामी चाहिँ यतिखेर गाडीमा भएको कारणले चाहिँ गाडीबाट त्यति राम्रो भ्यू आउन पाएको छैन, तर पनि हामी चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो भ्यूलाई चाहिँ अनि यो भिडियो हजुरहरू सामु देखाउन चाहन्छु। र यहाँ चोक्कैमा छ, चोक्कैमा चाहिँ अब चाहिँ हामी अर्को बाटो लाग्दैछु। र दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हाम्रो क्यामेरा अनि क्यामेराले चाहिँ अलि सपोर्ट पाइरहेको छैन। हामी चाहिँ पब्लिकको बिचमा भएको कारणले हामीले चाहिँ त्यति राम्रो बनाउन सकेन। अनि अब तपाईँले देख्न सक्नुहुन्छ अगाडि, अलि अगाडि हेर्नुहोस् दर्शक महानुभावहरू, अलि अगाडि हेर्नुहोस्। यहाँ चाहिँ पब्लिकको भएको कारणले चाहिँ अलि त्यति राम्रो भिडियो आउन सकेको छैन, धेरै छ, एकदम टाढा टाढाको भ्यू लिन पाइरहेको छैन होइन। अनि त्यसपछि हामी चाहिँ अलि अगाडि जान्छु। अनि यहाँ चाहिँ साइडमा धेरैभन्दा धेरै चाहिँ व्यापार व्यवसायीहरू हुनुहुन्छ। अनि त्यसपछि हामी अगाडि बढ्दै जाँदा चाहिँ अलि अगाडि जाँदा हामी चाहिँ केही देख्न चाहन्छौँ होइन। अब यहाँ आउँछु अनि यसपछि हामीले चाहिँ अलि अगाडि जाने कुरा गर्दै अनि अगाडि बढिरहेको हुन्छु। र बाटोमा धेरै धेरै जामहरू देखिन्छ। अनि जाम भएको बेला अब अलि अगाडि जाँदा चाहिँ बाटो अलिक खाली होला जस्तो देखिन्छ, तर अगाडि जाँदा अनि पब्लिक चाहिँ त्यस्तै छ। अनि यहाँ हामी कपडा किन्ने भनेर चाहिँ यहाँ जान्छौँ र हामीले त्यहाँ गइसकेपछि यहाँ चाहिँ हामीलाई कपडा हेर्छौँ। अनि हेरिसकेपछि चाहिँ यहाँ त्यति मन पर्दैन अनि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्छौँ। र गन्तव्यमा लाग्नु पर्दा पहिला चाहिँ हामी गाडीमा जान्छौँ। अनि गाडीमा गइसकेपछि भिडियो चालु गर्दै चाहिँ भिडियो रेकर्ड गर्दै चाहिँ अलि अगाडि जान्छौँ। र यहाँ स्काई मल भन्ने चाहिँ एउटा मलमा जान्छौँ। अनि मलमा जाँदा चाहिँ हाम्रो क्यामेरा अफ नै हुन्छ होइन, किनभने हामीलाई चाहिँ नयाँ ठाउँको चाहिँ त्यति उ भएन होइन। अनि त्यसपछि हामी सरसर्ती चाहिँ हामी त्यहाँदेखि पनि छिटो छिटो निस्किहाल्छौँ र अगाडि चाहिँ आफ्नो गन्तव्यसम्म पुग्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ। अनि बढ्दै जाँदा चाहिँ यहाँ चाहिँ हरियो बोट रुखहरू अनि स्कुल बसहरू र बच्चा बच्चीको चाहिँ खेला खेलाउनहरू चाहिँ यहाँ बाटोमा राखेर व्यापार व्यवसाय गरेको र बच्चाहरूको चाहिँ एउटा गेम जोन पनि मिल्छ। र हामीले चाहिँ अब यो हाइवेदेखि अब हामी चाहिँ अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा चाहिँ यहाँ चाहिँ हाइवेमा चाहिँ एकदम सुनसान छ। हामी चाहिँ सिटीभन्दा बाहिर आएको छु र सिटीदेखि बाहिर अब हामी चाहिँ हाइवेबाट हामी चाहिँ अगाडि बढ्दैछु। धन्यवाद। हाम्रो चाहिँ यो दीपक जन युटुब च्यानलमा आएको भिडियो तपाईँले चाहिँ समय दिएर हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दीपक जन युटुब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि बेल आइकनमा थिचेर अनि नोटिफिकेसन अन गरेर तपाईँ जोडिन सक्नु।